भजन संग्रह अध्याय 7। दाउदको सिग्गायोन, जुन चाहिँ उनले बिन्यामिनी कुशका वचनहरूको विषयमा परमप्रभुका निम्ति गाए। 1। हे परमप्रभु मेरा परमेश्वर, तपाईमाथि नै म भरोसा राख्दछु। मलाई मेरा सबै सताउनेहरूबाट बचाउनुहोस् र मलाई छुटकारा दिनुहोस्। 2। नत्र त त्यसले सिंहले झैं मेरो प्राणलाई फहराउनेछ, छुटकारा दिने कोही नहुँदा त्यसले यसलाई टुक्रा टुक्रा पार्नेछ। 3। हे परमप्रभु मेरा परमेश्वर, मैले यो गरेको छु भने, मेरो हातहरूमा अधर्म छ भने। 4। मसँग मिलापमा बस्नेलाई बदलामा मैले खराबी गरेको छु भने, बरु जो बिना कारण नै मेरो शत्रु भएको छ त्यसलाई मैले छुटाएको छु। 5। शत्रुले मेरो प्राणको खेदो गरोस् र यसलाई पक्रोस्, त्यसले मेरो ज्यानलाई भुइँमा कुल्ची मिल्ची पारोस् र मेरो इज्जत धुलोमा मिलाओस्। 6। हे परमप्रभु, आफ्ना रिसमा उठ्नुहोस्, मेरा शत्रुहरूको क्रोधको कारणले आफूलाई खडा पार्नुहोस् अनि तपाईले आज्ञा गर्नुभएको न्याय गर्न मेरो निम्ति जाग्नुहोस्। 7। तब मानिसहरूको समुदायले तपाईलाई घेर्नेछ, यसकारण तिनीहरूको खातिर तपाई उच्च स्थानमा फर्कनुहोस्। 8। परमप्रभुले मानिसहरूको न्याय गर्नुहुनेछ। हे परमप्रभु, मेरो धार्मिकता अनुसार र ममा भएको मेरो इमानदारी अनुसार मेरो न्याय गर्नुहोस्। 9। दुष्टहरूको दुष्टताको अन्त होस्, तर धर्मी जनलाई स्थिर पार्नुहोस्, किनकि धर्मी परमेश्वरले हृदयहरू र अन्तस्करणहरू जाँच्नुहुन्छ। 10। मेरो सुरक्षा परमेश्वरमा छ, जसले सिधा हृदय भएकाहरूलाई बचाउनुहुन्छ। 11। परमेश्वर धर्मी जनको न्याय गर्नुहुन्छ अनि दिनहुँ परमेश्वर दुष्टसित क्रोधित हुनुहुन्छ। 12। यदि त्यो फर्केन भने उहाँले आफ्नो तरवारमा सान लाउनुहुनेछ, उहाँले आफ्नो धनुको ताँदो चढाएर त्यो तयार पार्नु भएको छ। 13। अनि आफ्नो निम्ति उहाँले मृत्युका हतियारहरू तयार पार्नु भएको छ, उहाँले सताउनेहरूको विरोधमा आफ्ना काँडहरू नियुक्त गर्नुहुन्छ। 14। हेर, त्यो कुकर्मको प्रसूति वेदनामा छ, त्यसले उपद्रवलाई गर्भधारण गरेको छ र झुटोपनलाई जन्माएको छ। 15। त्यसले खनेर एउटा खाडल बनायो र आफूले बनाएको त्यस खाल्डोभित्र त्यो खस्यो। 16। त्यसको उपद्रव त्यसकै टाउको माथि फर्कनेछ र त्यसको अत्याचार त्यसकै थाप्लोमाथि आइपर्नेछ। 17। म परमप्रभुको प्रशंसा उहाँकै धार्मिकता अनुसार गर्नेछु र परमप्रधान परमप्रभुको नामको स्तुति गाउनेछु।